जुन मानिस धर्मको आकांक्षा गर्दछ, सद्वचन सुन्दछ, सत्यको खोजीमा निस्कन्छ, सोच्दछ जीवनको रहस्य के हो, उसले आफ्नो अर्थ प्रकट गरिरहेको हुन्छ। उसको पुरुषार्थ उसको भावनाबाट प्रकट भइरहेको हुन्छ। ऊभित्र अहोभाव चलिरहेछ निरन्तर अस्तित्वप्रति। अनि मोक्षको अभीप्सा गर्दछ कि मुक्त हौं, सबै चिजबाट मुक्त हौं। यति गहन अभीप्सा गर्दछ कि आफूबाट पनि मुक्त बनौं। यो स्व हुनुको बन्धन पनि नरहोस्, बन्धनै नरहोस्, शून्य। यो एउटा गहिरो समझ, आफूभित्रको आखिरी फूलको प्रकट, उनको कमल फुलिरहेको छ। जीवनको सार्थकतालाई, व्यर्थतालाई सूचित गरिरहेका छन्। प्रेमको नजिकै श्रद्धाको शिखरमा अवतरण गर्न सफल महान योगी वशिष्ठ कुमारजी वर्षौं वर्षको अनवरत योग तपले प्रखर जाज्वल्य तथा धपधपाउँदो व्यक्ति हुनुहुन्छ। हजारौं मानिसलाई वास्तविक मानव जीवनको अनुभूति गराउँदै, आध्यात्मिकताको बोध गराउँदै विगत 12 वर्षदेखि निरन्तर मानव सेवामा समर्पित गुरुवर वशिष्ठ कुमारमा योगको सैद्धान्तिक तथा व्यावहारिक दुवै पक्षमा बाल्य अवस्थादेखि नै विचित्रताको प्रखरता रहेको थियो। विक्रम सम्वत 2036 ज्येष्ठ 4 मा पिता ऋषिराम भट्टराई तथा माता लालकुमारी भट्टराईको 11औं सन्तानका रूपमा पाल्पा भुवनेश्वरी 9 झिरबासछेडामा जन्मनुभएका योगी वशिष्ठ कुमारले गुरु श्री देवी प्रसाद ढकालबाट मन्त्र योगको थालनी गरी अध्यात्ममा प्रवेश गर्नुभएको हो। कर्मयोग, हठयोग, अष्टाङ्ग योग पार गरी भक्ति योग, ज्ञान योग, ध्यान योग सम्मको साधना अनवरत तवरले लागिरहनु भएको योगी गुरु वशिष्ठ कुमारद्वारा आफूले साधनाबाट प्राप्त गरेको आध्यात्मिक सम्पत्ति सम्पूर्ण मानवका लागि आवश्यक रहेको ठहर गरी यसैमा क्रियाशील भई सबैको शारीरिक, मानसिक तथा आध्यात्मिक उन्नतिको टटकारो आवश्यकतालाई महसुस गरी स्वयम्भू योग ध्यान केन्द्रको सहयोगमा सम्पूर्ण शारीरिक, मानसिक तथा आध्यात्मिक रूपमा आवश्यक खाँचो केही अंश भने पनि यसले पूर्ति गर्ने अभिलाषा स्वरूप यस योग ध्यान तथा प्राणायाम सम्बन्धी सामग्री तयार गरिएको छ। यत्रो परमते चित्तं निरुद्धं योग सेवाय चैवात्मनात्मानं पश्यन्नात्मनि तुष्यति। योगको अभ्यासले चित्त शान्त हुन्छ अनि मात्र मानिसहरू आत्मदर्शन गरेर आफैमा परम सन्तुष्ट हुन्छन्।